एउटा पत्र पठाएको छु, त्यो पत्र कहाँ हरायो हैन। अब तत्तत् मान्छेहरूलाई चाहिँ नि मैले हैन न्यायालयमा गएर मुद्दा लगाउनु पर्ने बाध्यताहरू आउँदैन भन्न सक्दिनँ म है। त्यसले गर्दाखेरि ती कुराहरू पनि छन्। अब देशलाई कस्तो तरिकाले लैजाने हो हैन, जसले जे भन्दा पनि हुने, जे गर्दा पनि हुने हैन। अब कानुनी राज्य हो कि यो जङ्गली राज्य हो कि हैन, कि तपाईको चाहिँ नि एउटा दलको चाहिँ नि कार्यकर्तालाई जोगाउनका लागि सबैजना मान्छे लागेको हो कि हैन। म प्रश्न गर्न चाहन्छु चाहिँ नि मासतिर के रे मन्त्री बनाउँदाहरूलाई हैन, छक्क पर्छु म त, हाँस उठ्छ बिचरा, के भन्नु। सुशासन र विकास हैन, शान्ति सुरक्षा अमन चैन अब यसरी नै हुने हो त हैन। जे पाए त्यही भनिदिने हैन, नागरिकताको कुरा, वेश्यावृत्तिको कुरा, यहाँसम्म कि सादा प्रहरी, सादा पोसाकको प्रहरीले लागु औषध बेचबिखन गर्योसम्म भन्यो हैन। सुनसरी जिल्लाको एसपीको नाक दुखेन त्यतिखेर, सिडिओको नाक दुखेन, के भन्नु अब। अलिकति जिउँदो मान्छेहरूले चलाएको मुलुक भए पो हुँदो रहेछ त। अब मान्छे नै अब खै के हो के हो हाम्रो त हैन। प्रहरी खुदले लागु औषध बेचबिखन गर्योसम्म भनिदियो, छक्क परे म त। कि त अब त्यस्ता बोल्ने मान्छेले प्रमाण ल्याउन नसकिसकेपछि हैन मानसिक रूपमा सन्तुलन गुमेको हो भन्ने कुरा कि त आउनु पर्यो। यदि त्यसो हो भनेदेखि अब मेरो भन्नु केही छैन, हेर्नुहोस्, माफी मिना हुन्छ। होइन भनेदेखि त्यत्रो जिम्मेवार तपाईँको छैन होइन व्यक्तिहरूको सामुन्नेमा त्यति धेरै सार्वजनिक तपाईँको छैन कार्यक्रममा बोलेका कुराहरूको पुष्टि म माग्छु है, मलाई त्यो चाहिन्छ। सम्बन्धित निकायहरूले तत्त तपाईँको छैन के अरे मन्त्रालय र तपाईँको छैन निकायहरूले काम गर्नुपर्छ, होइन भने होइन यसको परिणाम पनि राम्रो आउँदैन होइन, राज्यको सरकारको औचित्य पनि हराएर जान्छ, समाप्त हुन्छ। सरकार छैन भन्दा पनि हुन्छ, जसले जे गर्दा पनि हुन्छ भन्ने किसिमको तपाईँको चाहिँ बुझाइ हुन्छ र यो बुझाइ नहोस् भन्ने मेरो होइन आग्रह छ, अनुरोध छ। र त्यो मेरो पत्र कता गयो होइन, त्यस उप चाहिँ नि कारबाही तत्काल हुनु जरुरी छ होइन, हुनुपर्छ। सम्पूर्ण मित्रहरूलाई नमस्कार छ। धरानमा घटेको एउटा घटनै भन्छु म चाहिँ होइन, एउटा नराम्रो खालको घटनै भन्छु। सार्वजनिक सुनवाई हुनु, त्यो सार्वजनिक सुनवाईमा धरानको प्रतिष्ठामा आँच आउने गरी जनप्रतिनिधिले नागरिकता बेचबिखन गर्छन्, सिफारिस गरे अनुसार मोटा मोटा घुस रकम लिन्छन् भन्ने आरोप आउनु, धरानमा चाहिँ नि पहाडतिरबाट झरेका छोरी चेलीहरूले चाहिँ नि देह व्यापार गर्छन्, वेश्यावृत्तिमा लाग्छन् भन्ने खालको आरोपहरू होइन आउनु र यस्ता कुराहरू चाहिँ नि म आफै तपाईँको चाहिँ नि प्रमुख अतिथि रहेको कार्यक्रममा त्यस्तो सवाल होइन, त्यस्तो खालको खुलासा गर्नु, आरोप लाग्नु, जुन कार्यक्रममा चाहिँ नि सुनसरी जिल्लाको सिडिओ, सुनसरी जिल्लाको एसपी होइन लगायतका कार्यक्रमहरू लगायतका चाहिँ मान्छेहरू उपस्थित भएको कार्यक्रममा त्यो आरोप लाग्नु, त्यो अत्यन्त तपाईँको चाहिँ नि दुर्भाग्यपूर्ण, खेदजनक थियो। र आम सञ्चारमा मेरै सामुन्ने होइन त्यतिका मानिसहरूको छेउमा चाहिँ नि त्यो लगाएको सङ्गीन आरोपलाई पुष्टि गर्ने प्रमाणसहित आउनु भनेर मैले भन्दाखेरि मेरो कार्यालयमा आएर चाहिँ नि दङ्गा फसाद गर्नु, डाङ डाङ र डुङ डुङ चाहिँ नि होइन उफ्रिनु, कराउनु, अनि मैले प्रहरी बोलाउनु पर्ने बाध्यता हुनु, अनि त्यो प्रहरी बोलाएर उसलाई चाहिँ निकाल्नका लागि निक्लिनका लागि चाहिँ आग्रह गर्दाखेरि पनि नभएर चाहिँ निकाल्नुपर्ने स्थिति हुनु, त्यो हुने बित्तिकै होइन।
गृह मन्त्रालयबाट फोन आउनु अनि यहाँ चाहिँ नि इलाका प्रहरी कार्यालयको डिएसपीलाई होइन सोधिनु, हङ्गामा हुनु पुरा, अनि के भएको छ त भनेर चाहिँ नि यसो के हो भनेर नबुझिकन छानबिन समिति पनि गठन भइहाल्नु है। अनि त्यति नै खेर 5 दलले होइन विज्ञप्ति पनि निकाल्नु, विभिन्न तपाईँको चाहिँ प्रेस चौतारी भन्नेहरूले उहरू निकाल्नु, यी सबै कुराहरूले चाहिँ के को गन्ध आउँछ भने षड्यन्त्रको गन्ध आउँछ है। र मैले तपाईँको चाहिँ नि त्यो खालको अमर्यादित धरानकै तपाईँको चाहिँ नि पुरा प्रतिष्ठा, धरानलाई चाहिँ धरानको इज्जत बढाउनका लागि मैले कति कोसिस गरिरहेको छु होइन। ढुङ्गा बोकेर दुनियाँभरको चाहिँ नि तल्लोभन्दा तल्लो स्तरको काम भनेर मानिने कामहरूलाई चाहिँ मैले होइन सहर्ष स्वीकारेर त्यस्ता काम गरी गरी धरानको प्रतिष्ठा बढाउन खोज्ने। अनि एकजना मान्छेले होइन तपाईँको चाहिँ नि त्यो खालको आरोपहरू लाउने र उसलाई चाहिँ स्याबासी दिने फेरि होइन ठुल्ठुला मान्छे बनाउँदाहरूले पछाडिबाट। अनि तपाईँको चाहिँ नि उसले जुन किसिमको चाहिँ नि नगरको मानहानि गरेको छ होइन र नगरको तपाईँको चाहिँ नि प्रमुखको कार्यालयमा आएर जुन अभद्र व्यवहार गरेको छ त्यसको विरुद्धमा मैले धरान उपमहानगरपालिकाको लेटर प्याडै प्रयोग गरेर होइन गृह मन्त्रालय, तपाईँको चाहिँ नि सुनसरी जिल्ला प्रशासन कार्यालय लगायतका ठाउँहरूमा पत्राचार गरेको छु, तर अझैसम्म होइन। र हिजो मैले एउटा तपाईँको चाहिँ नि जाहेरी पनि दिएको छु, त्यो जाहेरी पनि दर्ता गरेको छैन। अब धरान उपमहानगरपालिकाको प्रमुखले दिएको कुरा नै तपाईँको चाहिँ सुन्दैन होइन भनेपछि एउटा आम धरानीले भनेको कुरा सुन्छ होला त? यो चिज छ। र यो सबै कुरा चाहिँ कस्तो छ भने माथिबाट सेटिङ भएर आएको छ। म गृह मन्त्रालय होइन चलाउने हाम्रो रवि लामिछानेजीलाई भन्न चाहन्छु, सञ्जिता धमला तपाईँको पार्टीको समर्थक होला सायद, मैले देखेको छु त्यो खालको छैन 10 रुपियाँको विरोधहरू भएको यो त्यो सबै। त्यसले गर्दाखेरि तपाईँको पार्टीको कार्यकर्तालाई जोगाउनका लागि तपाईँले जे गरिराख्नु भएको छ है ल सिडिओले जे गरिराखेको छ यसको परिणाम राम्रो हुँदैन होइन, यसको परिणाम राम्रो हुँदैन। यसले चाहिँ नि अझै अराजकता निम्त्याएर लान्छ होइन। र त्यहाँनिर पुरा दिदीबहिनीको चाहिँ नि एउटा के अरे समूहले आन्दोलन गरिराखेको देखेको थिएँ है। उहाँहरूले लगाएको जाहेरी उप पनि कुनै किसिमको चाहिँ सुनवाई भएको छैन अहिलेसम्म होइन। अब यसरी मुलुक चल्ने हो भने होइन जसले जे भन्दा पनि हुने रहेछ भन्ने खालको हुन्छ, जसले जे गर्दा पनि हुने रहेछ भन्ने खालको हुन्छ होइन। प्रहरीलाई हेर्ने दृष्टिकोण पनि चेन्ज हुन्छ होइन, सिडिओलाई हेर्ने दृष्टिकोण पनि चेन्ज हुन्छ, गृह मन्त्रालयलाई गृहमन्त्रीलाई हेर्ने दृष्टिकोण पनि चेन्ज हुन्छ होइन। विधिद्वारा स्थापित तपाईँको चाहिँ कार्यालयमा आएर तल्लो स्तरका शब्द प्रयोग गरेर होइन एक घन्टा जति तपाईँको चाहिँ होहल्ला गर्ने त्यो खालको चाहिँ सार्वजनिक सेवालाई अवरुद्ध गर्ने मान्छे त्यसलाई चाहिँ तपाईँको चाहिँ कारबाही गर्नुपर्छ कि पर्दैन सरकारले होइन? अब यसरी नै हर्क साम्पाङलाई चाहिँ सिद्ध्याउने भन्ने किसिमले तपाईँहरू आउनु भएको छ भने ओके ठिक छ होइन, ठिक छ, त्यो जनताले मूल्याङ्कन गर्छ। होइन रहेछ भने तपाईँहरूले चाहिँ नि गर्नुपर्ने काम गर्नुहोस् है, नत्र तपाईँहरूको अफिसको तपाईँहरूको पदको कुनै औचित्य रहँदैन होइन। ठुलो तपाईँको चाहिँ देशमा एनर्की हुन्छ है र त्यसले चाहिँ नि राम्रो कुरा निम्त्याउँदैन हेर्नुहोस् होइन, ल एन्ड अर्डर हुँदैन। एउटा विधिद्वारा स्थापित अफिसमा होइन कसरी प्रवेश गर्ने, कसरी बस्ने, कसरी तपाईँको चाहिँ प्रश्नोत्तर गर्ने अथवा आफ्नो कुरा राख्ने है भन्ने एउटा विधि हुन्छ होइन, भन्ने एउटा विधि हुन्छ। आम सञ्चारमा बोलिएको विषयलाई होइन कोठाभित्र अथवा चाहिँ कुनै एउटा चियाको पसलमा त्यसको सुनवाई हुँदैन। आम सञ्चारमा बोलिएको विषयलाई आम सञ्चारमै सुन्नुपर्छ भन्ने मान्यता म राख्छु। त्यसले गर्दाखेरि यो विषय यो चिज हो। र अब धरान उपमहानगरपालिकाको नगर प्रमुख है मैले चाहिँ नि यो एउटा पत्र पठाएको छु, त्यो पत्र कहाँ हरायो होइन। अब तत्त मान्छेहरूलाई चाहिँ नि मैले होइन न्यायालयमा गएर मुद्दा लगाउनु पर्ने बाध्यताहरू आउँदैन भन्न सक्दिनँ म है। त्यसले गर्दाखेरि ती कुराहरू पनि छन्। अब देशलाई कस्तो तरिकाले लैजाने हो होइन, जसले जे भन्दा पनि हुने, जे गर्दा पनि हुने होइन। अब कानुनी राज्य हो कि यो जङ्गली राज्य हो कि होइन, कि तपाईँको चाहिँ नि एउटा दलको चाहिँ नि कार्यकर्तालाई जोगाउनका लागि सबैजना मान्छे लागेको हो कि होइन। म प्रश्न गर्न चाहन्छु चाहिँ नि मासतिर के अरे मन्त्री बनाउँदाहरूलाई होइन, छक्क पर्छु म त, हाँस उठ्छ बिचरा, के भन्नु। सुशासन र विकास होइन, शान्ति सुरक्षा अमन चैन अब यसरी नै हुने हो त होइन। जे पाए त्यही भनिदिने होइन, नागरिकताको कुरा, वेश्यावृत्तिको कुरा, यहाँसम्म कि सादा प्रहरी, सादा पोसाकको प्रहरीले लागु औषध बेचबिखन गर्योसम्म भन्यो होइन। सुनसरी जिल्लाको एसपीको नाक दुखेन त्यतिखेर, सिडिओको नाक दुखेन, के भन्नु अब। अलिकति जिउँदो मान्छेहरूले चलाएको मुलुक भए पो हुँदो रहेछ त। अब मान्छे नै अब खै के हो के हो हाम्रो त होइन। प्रहरी खुदले लागु औषध बेचबिखन गर्योसम्म भनिदियो, छक्क परेँ म त। कि त अब त्यस्ता बोल्ने मान्छेले प्रमाण ल्याउन नसकिसकेपछि होइन मानसिक रूपमा सन्तुलन गुमेको हो भन्ने कुरा कि त आउनु पर्यो। यदि त्यसो हो भनेदेखि अब मेरो भन्नु केही छैन, हेर्नुहोस्, माफी मिना हुन्छ। होइन भनेदेखि त्यत्रो जिम्मेवार तपाईँको छैन होइन, व्यक्तिहरूको सामुन्नेमा त्यति धेरै सार्वजनिक तपाईँको छैन कार्यक्रममा बोलेका कुराहरूको पुष्टि म माग्छु है, मलाई त्यो चाहिन्छ। सम्बन्धित निकायहरूले तत्त तपाईँको छैन के अरे मन्त्रालय र तपाईँको छैन निकायहरूले काम गर्नुपर्छ, होइन भने होइन यसको परिणाम पनि राम्रो आउँदैन होइन, राज्यको सरकारको औचित्य पनि हराएर जान्छ, समाप्त हुन्छ। सरकार छैन भन्दा पनि हुन्छ, जसले जे गर्दा पनि हुन्छ भन्ने किसिमको तपाईँको चाहिँ बुझाइ हुन्छ र यो बुझाइ नहोस् भन्ने मेरो होइन आग्रह छ, अनुरोध छ। र त्यो मेरो पत्र कता गयो होइन, त्यस उप चाहिँ नि कारबाही तत्काल हुनु जरुरी छ होइन, हुनुपर्छ।
यो उसको बोली सुन्दा त यो सञ्जिता धमला भन्ने त यो गौशाला 26 को टिम अनि त्यहाँदेखि यो राष्ट्र खेलाडी र राष्ट्र गहना हिरोहरूलाई फसाउने टिमको महिला जस्तो लाग्छ मलाई। किनभने मेयर साहबले भन्छ यौन धन्दाको आरोप लगाइराखेको छ, घरि के अरे नागरिकताको आरोप लगाइराखेको छ, तेरो प्रमाणसँग आइज न, तैँले सुटुक्कै त्यहाँ के फसाउनलाई त्यहाँनिर सिडिओसँग बोलिस्, सिडिओ कार्यालयमा तैँले फसाउनलाई जनताले के जनता चाहिँ खोया हाँ? मेयर साहबले के के गर्यो कसो कसो गर्यो भनेर जनता सँगसँगै हिँडिराखेको छ, जनता सँगसँगै श्रम गरिराखेको छ, जनता सँगसँगै मिहिनेत गरिराखेको छ हाँ? तिमीले जनताले यति पनि जनतालाई यति पनि छोडेको छैन मेयर साहबले, र मेयर साहबले जनतालाई छोडेको छैन। त त त त त त त त सञ्जिता धमला भन्ने त्यहाँ बाठी हुन्छस्, तैँले कुन खालको आरोपमा फसाउँदैछस्? सन्दीप लामिछाने खेलाडीले फसाए जस्तो पल्साएर फसाए।
त्यत्रो सङ्गीन आरोप लगाइसकेपछि त्यसको प्रमाण ल्याउनु पर्छ कि पर्दैन? यो प्रमाण खोज्दै खोज्दैन धरानले। जथाभावी जे पनि बोलेको छ, अब जो पाए त्यसले जे पाए त्यही बोल्ने छुट धरानमा हुनेवाला छैन। पत्रकारिताको नाममा आफूलाई पत्रकार भन्ने, प्रेस कार्ड देखान भन्दाखेरि प्रेस कार्ड पनि नदेखाउने अनि जे पाए त्यही भनिदिने है। जनप्रतिनिधिले तपाईँको चाहिँ घुस मागेको छ भने म तुरुन्त कारबाही गर्छु, तुरुन्त कारबाही गर्छु। प्रमाण लिन भन्दाखेरि के के के
राम्रो काम गर्छ भने सम्मान छ, नराम्रो काम गर्छ भने यसको विषयमा हामी निक्लिनु नपरोस्।
किन भन्नु?
धरानको जिम्मेवारी तिमी हो? को जिम्मेवारी? तिमी हो जिम्मेवारी? बोलेको तिमीले के बोलेको भन त? तिमीले बोलेको के? तिमी जग्गा के बोल्छौ तिमी? धरानलाई बिगार्ने काम नगर, मैले भनिरहेको छु बार बार। रमेश दाइ नि, रमेश दाइ अगाडि बढ्नु नपरोस् यस्तो कुराहरूमा। राम्रो काम गर, राम्रो काम गर्छ भने सम्मान छ, नराम्रो काम गर्छ भने यसको विषयमा हामी निक्लिनु नपरोस्।
किन भन्नु?
धरानको जिम्मेवारी तिमी हो? को जिम्मेवारी? तिमी हो जिम्मेवारी?
यो भिडियो पनि धरानको पत्रकार भनाउँदी सञ्जिता धमलाकै लागि बनाएको, अब चाहिँ बनाउँदिनँ, मलाई पनि वाक्क लागिसक्यो कि।
यसले फेरि खोकेको रहेछ क्या। मेयर साहबले चाहिँ अरे गर्लफ्रेन्ड भनी हिँड्छ मलाई भनेर यसरी भन्दै थियो। मलाई त कस्तो लाज लाज पनि लाग्यो कि त्यति हेरिनँ, एकताल मात्र हेरेँ। अनि तँलाई तँमा सञ्चिता धमला तँमा के खुबी छ अनि के दम छ र तँलाई चाहिँ मेयर साङपाङले तँलाई गर्लफ्रेन्ड भन्नुहुन्छ हौ? तँभन्दा त राम्री त नि उसको बुढी कति राम्री छ, त किन त्यस्तै आफै फुर्किएको? तँलाई त अलिकति मेन्टल छ जस्तो लाग्यो है। अनि अर्को कुरा, हामी त हर्क साङपाङसँग त वृक्षारोपण गर्नु जाँदाखेरि है साथीभाइ सबै भेला गरेर वृक्षारोपण पो गर्नु जान्छौँ, त त अर्कै नेता रहेछस्, जङ्गल जङ्गल जाने के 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 भनेर भन्दै थियो, जान्थे ओर्थे भनेर। तँलाई त हर्क साङपाङजीले के मनै पराउँछ जस्तो लागेको थियो, आफै नै मपै हुँदो रहेछस् कि। त्यसको लागि त राम्ररी बहिनी उपचार गर, क्याम्प त्यहीँ छ, आफै नफुर्की। अनि त हेर्दै झ्याम्पुतली जस्तो छेस, हेर्दै झ्याम्पुतली जस्तोलाई कसरी हर्क साङपाङजीले मन पराउनुहुन्छ हौ झ्याम्पुतलीलाई? कुन आकारमा तँमा केही दम पनि छैन, केही खुबी पनि छैन, मान्छे भाँड्ने ओड्ने काम गर्ने खालको त्यस्तोलाई त कसैले पनि मन पराउँदैन। सुध्री बहिनी, राम्ररी सुध्री, किनभने बार बार यस्तो जिन्दगी आउँदैन। फसाउँछु भन्ने उयो छोड्दे। अर्को कुरा, गोप्य गोप्य ठाउँमा के अरे गोप्य ठाउँमा बोलाएर म उयो दिन्थेँ, मलाई गोप्य ठाउँमा बोलाउनु भनेको रहेछ तैँले। गोप्य ठाउँमा त कदापि हुँदैन, त त गौशाला 27 काम पनि गर्नु खोज्दो रहेछस् है। गोप्यमा गऱ्यो भने त कहाँ अहिले यस्तो मान्छेको छेउमा यत्रो उयो गर्दा त हर्क साङपाङजीलाई तैँले गर्लफ्रेन्ड मलाई भन्यो भनेर भनिरहेछस् भने गोप्य ठाउँमा गयो भने त झन् साह्रो तैँले त है गौशाला 27कै काम गर्छस्। त्यही भएर बहिनी यस्तो काम छोडिदे ल, अब म भिडियो बनाउँदिनँ। सबैजनालाई धन्यवाद।
नगरपिता भनेर सम्पूर्ण धरानेले चाहिँ एउटा हर्क साम्पाङ हाम्रो नगर प्रमुखलाई एउटा अभिभावकको रूपमा हुनुहुन्छ हाम्रो नगर प्रमुख। र अभिभावकलाई त्यस्तो खालको उहाँले जुन चाहिँ एउटा बोल्ने एउटा हुन्छ नि उहाँको त्यो शैली चाहिँ धरानेले चाहिँ एकदमै यो चाहिँ के भन्छ एकदमै यसमा चाहिँ विरोध गर्छ है। यो कुरा एकदमै गलत छ। उहाँले तुरुन्तै आम सर्वसाधारणमा के छ माफी माग्नु। अब हामी भन्छौँ क्या कि उहाँले माफी माग्नुपर्छ। यो विभिन्न किसिमको यो थरी थरी नाना थरी आरोप लाउनु भएको छ होइन। नभएदेखि हामीलाई प्रमाण देखाउनु पर्यो, प्रमाण पेस गर्नु पर्यो।
धरानमा चाहिँ नि तमाम छोरीचेलीको बदनाम हुने गरी धरानमा चाहिँ नि खुलेआम तपाईँको चाहिँ नि होइन सार्वजनिक सुनवाईमा पहाडबाट पढ्न आउने मान्छे यौन धन्दा गर्छ भनेर चाहिँ नि सार्वजनिक होइन कार्यक्रममा बोल्नु, धरान उपमहानगरपालिकाको नगर के अरे तपाईँको चाहिँ नि जनप्रतिनिधिहरूले नागरिकताको सिफारिसमा घुस खान्छ भनेर भन्नु है, अनि त्यसको प्रमाण लिएर आउन भन्दाखेरि चाहिँ नि त्यो एक खालको चाहिँ जुन गरिराखेको छ यसको विरुद्ध तपाईँको चाहिँ नि होइन नागरिक समाजले बोल्नुपर्ने बेला पनि आएको छ।
पत्रकार अरे फेरि हो, पत्रकार अरे, पत्रकारको पनि आचार संहिता हुँदैन, नियम हुँदैन पत्रकारलाई, पत्रकारको पनि एउटा उयो हुँदैन, तरिका हुँदैन, हुन्छ होला नि त होइन।
म त्यो भन्न चाहन्छु, यो खालका चाहिँ तपाईँको गतिविधिहरूलाई है हामीले टुलु टुलु हेरेर जे पाए त्यो जसले जे पाए त्यो आक्षेप लाउँदै चाहिँ तपाईँको हिँड्दाखेरि पनि हुने खालको अराजकतालाई धरान उपमहानगरपालिकाले सहन गर्दैन है, कानुनी उपचार हुने नै छ। त्यसका लागि म तमाम तपाईँको चाहिँ नि नगरवासीलाई पनि सचेत रहनका लागि अनुरोध गर्न चाहन्छु, दिदीबहिनीहरूलाई विशेष गरी भन्न चाहन्छु होइन, यो त्यस्तो खालको सहर हो त? जुन किसिमको आरोप उसले लगाएको छ त्यस्तो सहर हो त यो है? पहाडबाट आउने विद्यार्थीहरूले चाहिँ धरानमा यौन धन्दा गर्छन् भन्ने किसिमको त्यत्रो सङ्गीन आरोप लगाउँदाखेरि पनि छोरीचेलीहरूले चुप लागेर बस्छ। प्रश्न गर्न चाहन्छु, यहाँनिर चाहिँ तपाईँको थुप्रै दिदीबहिनीहरू हुनुहुन्छ है, तपाईँहरूले आवाज उठाउनुपर्छ कि पर्दैन यो विषयमा?
धरानमा हर्क साम्पाङ मेयर साहबको खुट्टा तान्ने यो सञ्जिता धमला भन्ने कहाँको पत्रकार रहेछ, कहाँको पत्रकार रहेछ यो अलक्षिणी? तिमीले आरोप प्रति आरोप बिना प्रमाण लाउनु पाइन्छ? मेयर साहबको के अरे कोठा कोठा गएर, मेयर साहबको कार्यालय कार्यालय गएर तिमीले यसरी नाकमा अम्ला ठहराउनु पाउँछ? सञ्जिता धमला, तिमी पत्रकार भएर पत्रिका भएर जे पाए त्यही त पत्रकार भएर जे पाए त्यही गर्नु पाउँछौ? पढेको आदि कन्ठो डढेको तिम्रो अलिकति इज्जत छैन? मेयर साहब जस्तोलाई त्यहाँ तिमीले अम्ला ठहराउने, प्रति आरोप लाउने, प्रमाणसँग आइज भनेको छ त किन आउनु सकिनस्? किन प्रमाण पेस, प्रमाण बिना किन बोल्छस्? तेरो थुतुनो जिब्रो निकालिदिनु नपरोस्। तँलाई खुट्टा तान्न आएको कुन चाहिँ दलले कति डलर दिएर पठायो? कुन चाहिँ दलले कति डलर पठायो, कति डलरमा बिकिस् र खुट्टा तान्न आइस? के अरे हाम्रो मेयर साहबले सबै जनताको मनमुटुमा बस्ने मेयर साहब हो, तिमीहरू पार्टीको झोले जस्तो होइन।
धरानमा एउटा पत्रकार भनाउँदा नखर माउली
काहीँ नभएको चौथाली त त्यहाँनिर भन्नु नभन्नु भने त हौ साथी हो धरानलाई त। र म हेरिरहेको थिएँ धरानको दिदीबहिनी पनि कमका छैनन् नि, यसको विरुद्धमा उठ्नुपर्ने थियो, उठ्नुभयो, धेरै खुसी लाग्यो हजुरहरूलाई, एकदम ताली र सलुट छ मेरो। त्यसलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो है। धरानको एकदम ठुलो बेइज्जत गरेको छ, सुन्नु नहुने बेइज्जत गरेको छ। यो मुखले त्यो शब्द पनि भन्नु मन लागेको छैन है साथी हो। कस्तो चाहिँ संस्कारमा हुर्केको होला है त्यो राक्षसनी, आफूभन्दा ठुलो मान्छेसँग कसरी बोल्नुपर्छ भन्ने कुरो पनि थाहा नभएको। त्यहाँ हेर्नुहोस् त मेयर साहबसँग कसरी बोले कि त्यसले त्यहाँ त्यसलाई लछार पछार गरेर मात्रै होइन, दुई चार झापट लाएर चाहिँ बाहिर निकाल्नु पर्ने थियो। दुई चार झापट लगाएको त देख्दै देखिनँ क्या त्यहाँनिर मैले।
प्रमाण छ र त बोलिन्थे।
नागरिकता बेच्यो भन्नुभयो नि त।
तपाईँले अनि त्यहाँ किन प्रमाणसहित बोलो भन्नुभयो त?
अब हामीले
मैले गुनासो आयो भने तपाईँ उत्तिकै असल मेयर हुनुहुन्थ्यो भने बहिनी कहाँ हो के थियो आउनु है आज कुरा गरौँ भन्नुहुन्थ्यो होला।
त्यो त तपाईँले भन्नुभयो नि त।
तपाईँको त्यो हैसियत देखिएन। स्टन्टबाजी गरे 3 चारवटा स्ट्याटस केटाकेटी खेले जस्तो।
तपाईँले धेरै नै के अरे गर्नुभयो कि, तपाईँ धेरै नै गर्नुभयो, धेरै नै गर्नुभयो, अब धेरै नै गर्नुभयो।
तपाईँले त्यसमा दुनियाँ सञ्जिता मेरो यो हो त्यो हो गर्लफ्रेन्ड हो भन्दै हिँड्नुहुन्थ्यो अरे त।
अब अनेक परेको नभन्नु होइन।
तपाईँको पनि छोरीको हरेक कुरा छ, मैले प्रमाणसहित बोल्नु पर्यो भने त नि।
ए बहिनी, त्यो उसलाई बाहिर निकाल है, बाहिर निकाल।
तपाईँको शैली म यसै गरी कुरा
जहिले जे पाए त्यही लगाएको छ, यस्तोले भ्रष्टाचार गर्यो भनेको छ, प्रमाण लिएर आउनु न, प्रमाण लिएर आउनु न।
गरेको छ त किन नभन्नु? तपाईँ आफै बेरुजुको कुर्सीमा हुनुहुन्छ, बेरुजु करोडौँ छ यहाँ। मालेखाले गरेको त्यो प्रमाण होइन?
कुन चाहिँ बेरुजु भनेको भ्रष्टाचार कसले भन्यो?
मालेखाले बेरुजु निकालेको प्रमाण होइन? वित्तीय सुशासनको भ्रष्टाचार
कसले भन्यो भ्रष्टाचार भनेको? कसले भन्यो?
मैले भने वित्तीय सुशासनको भ्रष्टाचार हो।
को तपाईँ सिकाउने मलाई? को त्यो सिकाउने मलाई?
हो, अनि आफूले गर्नुहोस्।
को सिकाउने मलाई?
नगरवासीलाई सूचना लिन यसरी स्टन्टबाजी गरेर हुँदैन मेयर साहब।
एकछिन,
सूचना तपाईँले मसँग यसरी पुलिस ल्याएर सूचना लिएर प्रमाण लिन खोजेको?
स्टनबाजी होइन, स्टनबाजी, स्टनबाजी त कसले गरेको छ त्यो दुनियाँलाई थाहा छ नि,
कसलाई थाहा छ? हो, दुनियाँलाई थाहा छ त।
दुनियाँलाई थाहा छ। अब तपाईँले यौन धन्दा कहाँ हुन्छ त्यो पनि बताउनु र नागरिकता कसले बेचेको त्यो दुईटा कुरा चाहिँ तपाईँले के अरे नबताइकन हुँदैन।
मैले भने त म तपाईँलाई बताउँदिनँ। सिडिओलाई कुरा भएको छ, सिडिओलाईसँग मेरो कुरा हुन्छ, तपाईँको क्षेत्राधिकार पर्दैन।
सिडिओसँग कुरा गर्नु होइन, सिडिओसँग कुरा गर्नु, को न्यायाधीशसँग कुरा गर्ने, जे गर्नु गर्नु कि तपाईँले यत्रो सङ्गीन आरोप लगाइसकेपछि त होइन, जनप्रतिनिधि सुन्नु न, जनप्रतिनिधिलाई जे गर्छु म गर्छु।
तपाईँसँगलाई चाहिँ म यो प्रमाण दिँदिनँ। तपाईँले के गर्नुहुन्छ कारवाही भन्नु न त मलाई त। मैले प्रमाण दिएँ के गर्नुहुन्छ? के जनप्रतिनिधिलाई के तपाईँले पद बर्खास्त गर्नुहुन्छ कि के गर्नुहुन्छ? के हुन्छ भन्नु न?
अब तर मैले जहाँसम्म लागेको छ तपाईँसँग प्रमाण छैन, त्यतिकै बोल्नुभएको हो होइन है।
मेयरले गर्ने कारवाही के हुन्छ? सरी प्लिज, तपाईँ जस्तो त्यो स्टन्टबाजी गर्ने स्ट्याटस लेख्नेमा म पर्दिनँ।
हो, त्यसो हो भने तपाईँले प्रमाण लिएर आउनु। यत्रो ठुलो सङ्गीन नागरिकतै बेच्ने
तपाईँ चाहिँ को त प्रमाण माग्ने भन्नु न त? मेयरले कारवाही गर्ने हो?
नगर प्रमुख हो। नगर प्रमुखले जे पनि गर्छ, नगर प्रमुखले जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ, जे पनि गर्न सक्छ।
नगर प्रमुखले नागरिकताको विषयमा कारवाही गर्ने हो? कसो जे पनि गर्न सक्छ? के कस्तो जे पनि गर्न सक्छ?
म कारवाहीमा ल्याउँछु, दायरामा ल्याउँछु, बुझ्नुभयो नि, कारवाहीमा ल्याउँछु, दायरामा ल्याउँछु।
पुलिस बोलाएर यो कारवाही हो? बोल्नै नबोलै तपाईँ पुलिस बोलाइहाल्नु, त्यही हो कारवाही।
धेरै बोल्नुभयो होइन, तपाईँ धेरै बोल्नुभयो नि त होइन, धेरै बोल्नु।
कसरी धेरै? न कसरी धेरै? मेरो तपाईँले चरित्र हत्या गर्नुभयो त म किन नबोल्नु?
कहाँ
पटक पटक मेरो बारेमा लेख्नुहुन्छ। सूचना तपाईँले मसँग यसरी पुलिस ल्याएर सूचना लिएर प्रमाण लिन खोजेको?
स्टनबाजी होइन, स्टनबाजी, स्टनबाजी त कसले गरेको छ त्यो दुनियाँलाई थाहा छ नि,
कसलाई थाहा छ? हो, दुनियाँलाई थाहा छ त।
दुनियाँलाई थाहा छ। अब तपाईँले यौन धन्दा कहाँ हुन्छ त्यो पनि बताउनु र नागरिकता कसले बेचेको त्यो दुईटा कुरा चाहिँ तपाईँले के अरे नबताइकन हुँदैन।
मैले भने त म तपाईँलाई बताउँदिनँ। सिडिओलाई कुरा भएको छ, सिडिओलाईसँग मेरो कुरा हुन्छ, तपाईँको क्षेत्राधिकार पर्दैन।
सिडिओसँग कुरा गर्नु होइन, सिडिओसँग कुरा गर्नु, को न्यायाधीशसँग कुरा गर्ने, जे गर्नु गर्नु कि तपाईँले यत्रो सङ्गीन आरोप लगाइसकेपछि त होइन, जनप्रतिनिधि सुन्नु न, जनप्रतिनिधिलाई जे गर्छु म गर्छु।
तपाईँसँगलाई चाहिँ म यो प्रमाण दिँदिनँ। तपाईँले के गर्नुहुन्छ कारवाही भन्नु न त मलाई त। मैले प्रमाण दिएँ के गर्नुहुन्छ? के जनप्रतिनिधिलाई के तपाईँले पद बर्खास्त गर्नुहुन्छ कि के गर्नुहुन्छ?